विशेष आज हामीले जोइन्ट फोरम हिल समितिको सभा हाम्रा एचपियुका वरिष्ठ हाम्रा महासचिव है, एचपिडब्ल्यूका महासचिव हाम्रा एसके लामाको अध्यक्षतामा राख्यौँ।
एचपिडब्ल्यू।
र विशेष गरी वर्तमानमा चियाबारीमा जुन अस्थिरता आइरहेको छ, यो पहिलो फसलको समयमा है श्रमिकहरू आन्दोलित छन्, उनीहरूको आन्दोलनलाई हाम्रो पूर्ण समर्थन छ र उक्त समर्थनलाई हामीले कसरी सजग पुर्याउनु है। अनि यो जुन बोनसको इस्यु छ, यो बोनसको इस्यु चाहिँ अझै पनि पहाडको बोनस चाहिँ छिनाफाना भएको छैन, यो स्पष्ट बुझ्नुपर्छ। सिलगढीमा धेरैवटा पल्ट मिटिङ भए पनि पहाडको बोनसमाथि कुनै निर्णय अहिलेसम्म मालिकले सरकारले दिन सकेको छैन र हाम्रो बोनसको नेगोसिएसन चाहिँ हामीले मागिरहेकै छौँ। 20% बोनस हामीलाई चाहिन्छ र तराई डुवर्सको उनीहरूको ट्रेड युनियन सरकार सबै राजी भएर 16% दिएको हो, तर पहाडको बोनसको सभा अहिलेसम्म निर्णय भएको छैन। पहाडको बोनसको सभा मालिकहरू 13%मा थियो, हामी 20%मा एज it is अहिलेसम्म छौँ र त्यो क्लियर भएको छैन। र 16% पछाडि पनि सरकारद्वारा खुद सरकारले नै लेबर मिनिस्ट्रीले नै 20%को बोनस लिएर है आगामी दिनमा मिटिङ बोलाइन्छ भनेर उनीहरूले कलकत्तामा एकपल्ट सिलगढीमा पनि मिटिङ बोलायो। त्यस पश्चात 20% बोनस हाम्रो माग लिएर अहिलेसम्म मिटिङ बोलाएको छैन। गत 26 तारिक पनि हामीले मिनिस्टरलाई भेटेर चिठी दिइसकेका छौँ। हाम्रो धेरैवटा ट्रेड युनियनले पहिला पनि दिइसकेको छ र पनि आजसम्म हाम्रो 20% बोनसको बारेमा कुनै फैसला सरकारले लिन सकेको छैन र यसलाई हामी स्वाभाविक ठान्दछौँ कि श्रमिकहरू आन्दोलित छन् र उनीहरूको आन्दोलनलाई समर्थन गर्दै त्यस आन्दोलनमा हामी जोइन्ट फोरमको पक्षबाट साथ दिनको निम्ति आगामी दिनमा धेरैवटा कार्यक्रमहरू बनाएका छौँ। विशेष गरी 16 तारिक मार्चको दिन हामी विभिन्न चियाबारीमा श्रमिकहरूसँग भेटघाट गर्नेछौँ है, श्रमिकहरूसँग वार्ता गरेर है यो आन्दोलनमा हामीले कसरी अगाडि बढाउन सकिन्छ त्यस विषयलाई लिएर श्रमिकहरूसँग हामी भेट गर्दैछौँ विभिन्न गार्डनहरूमा गएर 16 तारिकको दिन। र आगामी फेरि 21 तारिकको दिन चाहिँ हामी यी श्रमिकहरूको मुद्दालाई लिएर डागापुरमै नै श्रमिक भवनमै नै हामी फेरि जानेछौँ है, श्रमिकहरू लिएर नै कि हाम्रो यो बोनस जुन छ यो बोनसको नेगोसिएसन चाहिँ गरेर बोनसको छिनाफाना चाहिँ गरिहाल्नुपर्छ र अन्य इस्युहरूमा फेरि मिटिङ बसेर हामी अगाडि बढ्नेछौँ है। कतिपय इस्युहरू उठिरहेको छ, जमिनको इस्यु छ है, मिनिमम वेजको इस्यु छ, तर सर्वप्रथम चाहिँ हामीले क्लिन्स गर्नुपर्ने इस्यु चाहिँ यो बोनस इस्यु भएकोले गर्दा त्यो बोनस इस्युलाई नै प्रमुखता दिएर आजको मिटिङ गरिएको छ र बाँकी हाम्रा साथीहरूले बताउनेछ।
फोरमको मिटिङ हाम्रो वरिष्ठ ट्रेड युनियनिस्ट एसके लामाज्यूको अध्यक्षतामा आज गऱ्यौँ। यो 2023-24को बोनस अहिले पनि छिनाफाना भएको छैन। 13% मालिक, हामी 20% भन्दै थियौँ, सरकारले 16% 1 अक्टोबरदेखि डिक्लेयर गरिदियो। त्यो पछि जब मास प्रोटेस्ट भयो, त्यो प्रोटेस्ट पछि फेरि गभर्मेन्टले यो ओपन अप गर्यो। 6 नोभेम्बरमा कलकत्तामा मिटिङ बोलाएको थियो, हामी सबै गयौँ, तर त्यहाँ दुर्भाग्यवश त्यहाँ मालिकहरू उपस्थित भएन। गभर्मेन्टले बोलाएको मिटिङमा मालिकहरू उपस्थित भएन। फेरि अर्को डेट भएर 16 तारिक नोभेम्बरमा तल डागापुरमा मिटिङ भयो, जहाँनिर माननीय मन्त्री हुनुहुन्थ्यो मलय घटकजी, लेबर प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो, लेबर कमिसनर हुनुहुन्थ्यो, एडिसनल लेबर कमिसनर हुनुहुन्थ्यो, म्यानेजमेन्ट माने प्लान्टर्सहरू पनि हुनुहुन्थ्यो, प्लान्टर्सको उयसहरू एसोसिएसन र प्लान्टर्सहरू पनि हुनुहुन्थ्यो र हामी ट्रेड युनियनहरू पनि थियौँ। त्यो दिन निकै बहस भएपछि यो 2023-24को बोनस चाहिँ क्लिन्स गर्नुपर्छ र उहाँहरूले त्यति बेला 15 दिनको समय मागेको थियो। हामीले 15 दिन भनेको थियौँ, उहाँहरूले 20 दिनभित्र, 15देखि 20 दिनभित्रमा। तर आजसम्म पनि त्यो छिनाफान नहुँदा वर्करहरू त एजिटेट छ, वर्करहरू सबतिर अब यो फर्स्ट प्लस आउँदा चाहिँ वर्करहरूले यति बेला एउटा लडाइँ गर्ने एउटा जमर्को छ।
हामी जोइन्ट फोरम वर्करहरूको, श्रमिकहरूको यो लडाइँमा हामी वर्करहरूको पक्षमा उभिएका छौँ। ठुलो युनियनहरू जति बेला तपाईँहरूलाई याद छ, हामीले बोनसको लडाइँ गऱ्यौँ, 8वटा ट्रेड युनियन र दुईवटा, एउटा ट्रेड युनियन बाहिर थियो, अझै एउटा एनजिओ बाहिर थियो। हामीले उहाँहरूसँग पनि बातचित गरेरै यो लडाइँ लड्यौँ। तर अहिले आएर जिम्मेवारी तथा ठुलो स्टेक होल्डर छौँ भन्नेहरू यो लडाइँदेखि पछि हट्दैछ। हामी वर्करलाई धोका दिँदैनौँ, होइन। यो जति बेलासम्म सरकारले मन्त्री आएर आफूले वचन दिएको यो जुन क्लिन्ज गर्ने कुरा यो क्लिन्ज हुनुपर्छ। त्यसले गर्दाखेरि अहिले वर्करहरूले जुन बगानहरूमा, अहिले चिया बगानहरूमा वर्करहरू जुन प्रकार एजिटेट छ, आन्दोलित छ, हामी वर्करहरूसँग बात गर्छौँ। हामी आज ठिक गऱ्यौँ, हामी जोइन्ट फोरम गएर अब 8वटा ट्रेड युनियन जानुपर्ने, अरू ट्रेड युनियनको अहिले अब पत्तै भएन, तर जोइन्ट फोरमले त धोका दिनु सक्दैनौँ। हामी यो लडाइँलाई आज छौँ न जेसुकै हुन्छ हुन्छ तिमीहरू लडाइँ गरेर लियो भन्नु सक्दैनौँ। जिम्मेवारी ट्रेड युनियनहरू हामी बात गर्छौँ वर्करहरूसँग। 16, 15, 16, 17 3 दिन बात गर्छौँ। त्यो पछि गएर हामी 21 तारिकको दिन, फ्राइडे 21 मार्चको दिन हामी डागापुर श्रमिक भवन अभियान गर्छौँ वर्करलाई लिएर। हामी 2 घन्टा त्यो दिन त्यहाँनिर डेमोन्स्ट्रेसन गर्छौँ। हाम्रो कुराहरू वर्करलाई पनि लगेर जान्छौँ, हाम्रो कुराहरू त्यहाँनिर क्लियरली राख्छौँ। त्यो पछि हाम्रो फर्दर आन्दोलनको रूपरेखा तयारी हुन्छ। आजको जोइन्ट फोरमले त्यतिसम्मको एउटा म्याप, रोड म्याप तयारी गरेको छौँ। अब जोइन्ट फोरमभित्रको सबै जुन हाम्रो कन्स्टिट्युसन यो उयोहरू छ, ट्रेड युनियनहरू छ, उहाँहरूसँग अब मोटामोटी आज हामी 4-5वटा ट्रेड युनियन छौँ, अझै अरू साथीहरूसँग पनि बातचित गर्छौँ। यो फर्दर लडाइँको लागि तयारी हुने हामी यो गर्छौँ, आह्वान गर्छौँ। कतिवटा बगानहरू, चिया बगानहरू, कमानहरू अहिले बन्द गर्ने यो गर्दैछ, डर देखाउँदैछ। यस्तो डर त अब यो म्यानेजमेन्ट कि गभर्मेन्टले कि म्यानेजमेन्टले डर देखाएर त हुँदैन, यो त कहीँ न कहीँ त यसलाई त छिनाफाना गर्नुपर्ने र यो डर देखाउनुमा वर्करहरू डराइहाल्ने स्थिति अहिले छैन। त्यसले गर्दाखेरि हामी बन्द भएको अहिले हालै बोनसको विषय लिएर जहाँ बन्द भयो ती बगानहरूसँग पनि हामी बात गर्छौँ, बगानहरू पनि जान्छौँ। र एउटा यो गभर्मेन्टलाई हामी आज भोलि नै एउटा चिठी गर्छौँ प्रिन्सिपल सेक्रेटरीलाई, यो डिटेल्स घटनाहरू हामी मेमोराइज गराउँछौँ। 2 सेप्टेम्बरको दिन माथि डिटिएमा बसेको थियो, उनीहरूले रिफ्युज गरेपछि हामी 8वटा ट्रेड युनियनले संयुक्त रूपमा चिठी दिएको थियौँ। त्यो पछि फेरि लगत्तै डिटिएले नबोलाएर एकचोटि गभर्मेन्ट पसेको छ होइन। 20 तारिक सेप्टेम्बरमा गभर्मेन्टले मिटिङ बोलाएर गभर्मेन्ट जबरजस्ती पसेको छ। त्यसो भने यसको जिम्मेवारी, यसलाई टुङ्गो लाउने जिम्मा पनि गभर्मेन्टको हो। हामी यो जग्गामा हामी स्ट्यान्ड गर्छौँ
सुन्नुहोस् न दाजु, अब यत्रो तपाईँहरू फाइट गर्नुहुँदैछ बोनसको लागि, दुनियाँभरको लागि फाइट गर्नुहुन्छ वर्षैपछि, यो त अब क्यालेन्डर फाइट जस्तो भइसकेको छ, अब हामीलाई पनि थाहै छ। तर पनि सरकारी गभर्मेन्ट पक्षबाट होस् या मालिक पक्षबाट तपाईँहरूलाई एउटा टेरी पुछारै लाउँदैन नि, कराए कराए दक्षिणा हरायो भने जस्तै भइसक्यो वर्षैपछि। यो चाहिँ के कारणले होला, किन चाहिँ फत्ते हुनु नसकेको?
हो र। त्यस्तो भएर भएन, त्यस्तो भएन, किनभने
त्यस्तो भइरहेको छ नि, किनभने तपाईँहरूले 20% देखि तपाईँहरू घट्दिनँ भन्नुहुँदैछ हो, तर 16% दिँदैछ, फेरि 4% खै त्यो पनि हुँदैछ।
16% अब चाहिँ सक्यो भनेर गभर्मेन्टले अर्डर दिइसकेपछि त्यही गभर्मेन्टले फेरि 4 तारिक दिन, लगत्तै 4 तारिकको दिन फेरि एउटा चिठी दिएर के भन्छ, हामी चाहिँ 20%को डायलेक्ट ओपन गर्छौँ, कन्सिलेसन ओपन गर्छौँ भनेर 6 तारिक मैले त्यति बेला हामीले पनि भनेको थियौँ है, यो चाहिँ लामो समय दिँदै वर्करलाई थकाउने काम गरेको हो भने चाहिँ थकाएर यो मुद्दा चाहिँ त्यत्तिकै सेलाउँछ भन्ने नसोच्नु भनेको थियौँ होइन। सरकारले त्यसै सोच्यो, के सोच्यो, 16 तारिक मिटिङ बोलाएपछि 16 नोभेम्बरदेखि मिटिङै बोलाएन। त्यसो गर्दाखेरि अहिले चाहिँ एजिटेसन छ, किनभने ड्राई सिजन अलिकति मालिक अपरेट थियो, यो प्लकिङ सिजन अहिले वर्करको हातमा छ। एउटा हामीले यो स्ट्राइक त इन्डस्ट्रियल स्ट्राइक त गर्ने अवस्था छैन। स्ट्राइक गर्नुलाई त 6 महिना अगाडि, 6 हप्ता अगाडि एउटा नोटिस दिनुपर्छ। तर वर्करले म मेरो श्रम चाहिँ बिक्री गर्दिनँ भन्यो भने त एउटा श्रमिकलाई त कुटेर त्यो यो त ब्रिटिस जस्तो होइन, यो कोलोनियल होइन, कुटेर उसलाई त गर्नु छैन। त्यसले गर्दाखेरि लडाइँ जारी छ होइन, काहीँ न काहीँ त धक्का त पाउँदैछ नि त, काहीँ न काहीँ धक्का पाउँदैछ। आज यसरी जोइन्ट फोरम बसेर हामीले यो लडाइँलाई अझै अर्को स्टेजतिर लाने विचार विमर्श गरेका छौँ। त्यसले गर्दाखेरि लडाइँ त अब सकिहाल्ने त होइन नि, लडाइँ त माने कन्टिन्यू प्रोसेस हो।
तर पनि
टी गार्डन बिस्तारो बिस्तारो एकपछि अर्को गर्दै बन्द गरिरहेको छ, काम सस्पेन्सन गरिरहेको छ। यस्तो अवस्थामा पछि गएर फेरि वेजेस इन्क्रिमेन्ट बोनसको टाइममा फेरि मालिकहरूले त्यही देखाउँछ नि त, श्रमिकहरूले यो टाइममा मेन प्लकिङ सिजनमा जुन चाहिँ के अरे चियाले चाहिँ अब विश्व बजारमा राम्रो दाम पाउँछ, त्यो टाइममा त काम भएन, उत्पादन भएन, कमाइ भएन, कसरी चाहिँ भन्नु सक्छ नि त त्यति बेला त्यो टाइममा फेरि बार्गेनिङ गर्नु सक्छ
यसको जिम्मेवारी त अब ट्रेड युनियनले भन्दा बेसी त गभर्मेन्टले लिनु पऱ्यो नि। गभर्मेन्टको जुन उनीहरूको आफ्नो अडानबाट उनीहरू सरेपछि नै त वर्करहरू एजिटेट भएको होइन। त्यसले गर्दाखेरि यदि 16 तारिक नोभेम्बरको दिन नै यो छिनाफाना गरिदिएको भए आज यो सिचुएसन हुन्थेन होइन। पर्ख्यो नि वर्करहरूले त पर्खेकै हो नि, हेर्नुहोस् मार्चसम्म पर्ख्यो नि। अब मार्चसम्म पर्खेर पनि नगर्दाखेरि वर्करहरूले त काहीँ न काहीँ आफ्नो त्यो रेजिस्टेन्ट त देखाउँछ नि होइन। यो रेजिस्टेन्ट देखाउँदाखेरि चाहिँ तँलाई म ठिक पार्छु भनेर गर्ने कि यसलाई डिल गर्ने? गभर्मेन्टसित, गभर्मेन्ट त मालिकले चुनेको होइन नि होइन, टी गार्डनको वर्करले पनि भोट दियो गभर्मेन्ट बनाउँदा। र गभर्मेन्ट चाहिँ वर्करको पक्षमा उभिन्छ कि एकमुठी मालिकको पक्षमा उभिन्छ, यही नै उनीहरूले क्लियर गर्नुपर्छ।
देखिँदैछ नि त। किनभने के अरे ट्रेड युनियनहरूले जुन चाहिँ डिमान्ड गरिरहेको थियो 20% है, तर उनीहरूले 16% डिक्लेयर गरिदिएर जेसुकै होस् भन्ने टाइपको त्यो देखायो नि त।
त्यसको फाइट ब्याक पनि छ, त्यसको फाइट ब्याक पनि छ होइन। फाइट ब्याक छ र नै उसले फेरि रिओपन गर्नुपर्दैछ कन्सिलेसन। अब फेरि यो नयाँ प्रकारको लडाइँ तयारी गर्दैछौँ हामी, एउटा नयाँ सूत्र बाँध्दैछौँ, यो पनि एउटा लडाइँको मात्रा हो। हामी पछि हट्दैनौँ, हामी मजदुरहरूको यो जुन न्यायसङ्गत जुन यो छ 4 कि 3% होइन, तर 2023-24 को बोनस चाहिँ क्लिन्ज हुनुपर्छ, त्यो चाहिँ छिनाफाना हुनुपर्छ, यसरी अल्झाइराख्नु हुँदैन। यो जग्गामा हामी क्लियर छौँ।
यो फर्स्ट प्लसलाई लिएर के छ दाजु तपाईँको स्ट्यान्ड?
हजुर
यो फर्स्ट प्लसलाई लिएर।
होइन, फर्स्ट प्लस सेकेन्ड प्लस भन्ने त कुरा त होइन होइन। टी इन्डस्ट्रीमा प्रडक्सन जति बेला भयो, एउटा वर्करले प्रडक्सन म टिप्दिनँ भन्यो भने त्यो त वर्करको राइट त छ होइन। एकदम चिया बगान गएर के अरे बेललाई नलाउने, एकदम अफिस नलाउने, डल्लै वर्करले त्यसरी त बन्द गरेको छैन। एउटा श्रमिकले म श्रम बिक्री गर्दिनँ किनभने यो मालिक यो सरकारले हाम्रो पसिनाको मूल्य बुझेन भन्छ भने त उसको राइट छ, डेमोक्रेटिक राइट छ होइन। प्लेम्बर संविधानको प्रस्तावनाको 19 नम्बर धारामा एउटा मान्छेले स्वतन्त्र रूपमा ऊ सङ्गठित हुने उसको अधिकार छ, उसले प्रोटेस्ट गर्ने अधिकार छ, उसको त कन्स्टिट्युसनल राइट छ। सो त्यसमा फर्स्ट प्लस सेकेन्ड प्लस भन्ने कुरै छैन। यो अब लडाइँ हो, त्यो कुन सिजन कसरी हेरेर गरिँदैन, लडाइँको एउटा मात्रा छ, यो लडाइँमा उत्रेको छ। अब यो लडाइँलाई समाधान गर्छ कि गर्दैन यो गभर्मेन्टको कोर्टमा बल छ।
यो 4%सँगै यो 2024-25मा जुन चाहिँ 20%ले दिनुपर्छ भन्ने विषयमाथि पनि केही प्रेसर दिने काम हुन्छ यो जुन चाहिँ
हामी
होइन, त्यो त
शुक्रबार तपाईँहरूले।
वर्करको त्यो छ कि, तर हाम्रो पोजिसन के हो भने पहिला त यो त क्लिन्स गर होइन, यो त क्लिन्स गर, त्यो पछि यो फाइनेन्सियल इयर सकेपछि हामी त्यो इस्युमा पस्छौँ।
यो क्लिन्स गर्नु पऱ्यो नि पहिला।
विशेष आज जुन तरिकाले हाम्रो जोइन्ट फोरमद्वारा एउटा मिटिङ बसियो है, त्यसमा जुन रणनीतिहरू तयार गरिएको छ र हामी आगामी 16 तारिकदेखि जुन कार्यक्रमहरू घोषणा गर्दैछौँ र विशेषतः आज तपाईँहरूले प्रश्न गरिहाल्नुभयो, मालिकहरूले टेर्दैन, सरकारले टेर्दैन, नटेर्नुमा पनि छ। अब हामी नै एकतामा छैनौँ। आज 8वटा 9वटा युनियनहरू दार्जिलिङ हिलमा मात्रै रहे तापनि आज कतिजना कुनै के प्रब्लम, अर्कोको कुनै के प्रब्लमले गर्दामा आज र पनि हामी लगभग लगभग 5-6वटा युनियन चाहिँ एक सूत्रमा बाँधिएर आज हामी सही छाप गरेर आगामी प्रोग्रामहरूको निम्ति सूची तयार गरेको छौँ।
र 16 तारिक 15 तारिकदेखि हामी जुन तरिकाले गरेको हुन्छौँ र विशेष चाहिँ आज हाम्रो चिया श्रमिकहरू डराएर कसैले केही हाम्रो निम्ति बोलिदिएन भनेर उहाँहरू अन्यलतामा बसिरहनु भएको छ भनेदेखि तपाईँहरूको निम्ति हामी लडेको हुन्छौँ। तपाईँहरूको लागि नै आज ट्रेड युनियन छौँ। हामी कुनै श्रमिकलाई अप्ठ्यारो पर्दाखेरि खुट्टा पछि सार्ने पक्षमा छैनौँ र हामी तपाईँहरूको निम्ति इमान्दारी साथमा तपाईँहरूको लडाइँमा लड्नेछौँ। र जुन जुन चिया बगानमा आज डिस्टर्बेट भएको छ यही बोनस विषय लिएर, जस्तो नागरीतिर भएको छ अनि सौरेनी उता मिरिक साइडतिर भएको छ भनेदेखि हामी कार्यक्रम घोषणा गरिसकेको छौँ र दुई दुईवटा ती तीनवटा चिया बगानमा पसेर थर्बु चिया बगानतिर गएर हामी तपाईँहरूको निम्ति आवाज बनेर बोलेको हुन्छौँ र तपाईँहरू नसुर्ताउनुहोस्। अनि हामी जुन यो ट्रेड युनियन जोइन्ट फोरम गठित गरेको छौँ, यो चाहिँ चिया श्रमिकहरूको निम्ति नै गठन भएकोले गर्दामा हाम्रो इमान्दारितामाथि कसैले पनि औँली खडा गर्ने कार्य नगरिदिनुहोस्। हामी लागि परेकै छौँ। अनि जसले आफ्नो पार्टीको बलबुतामा या त रोटी सेक्ने काम गर्छ भने फोरमदेखि बाहिर बसेर बसिराखेकै छ। र हामी अझै पनि आह्वान गर्छौँ, 8वटा 9वटा ट्रेड युनियन जुन एक मञ्चमा थियौँ र तपाईँहरू फेरि पनि आउनुहुन्छ भने 16 तारिकदेखिको कार्यक्रममा तपाईँहरूलाई welcome गर्दै हामी हाम्रो कार्यक्रमहरू अगाडि बढाउँदैछौँ भन्दै म मेरो भनाइ यहाँ साथीलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद।
आज हम लोग पांच संगठन मिलके जॉइंट फोरम के तरफ से चार विषय पर, विशेषकर मजदूर हित में हमारा जो विषय था, फर्स्ट विषय है जो 2023-24 का जो बोनस था वो हमारा बकाया चल रहा है। कमिंग नया ईयर भी आ गया, लेकिन हमारा बोनस का 20% डिसाइड नहीं किया गवर्नमेंट। हम लोगों के साथ गवर्नमेंट भी खिलवाड़ किया कि लास्ट हमारा 6 नवंबर 2024 और 16 नवंबर 2024 दो बार लेबर मिनिस्टर हम लोगों के साथ बैठा था जॉइंट फोरम के साथ, लेकिन उसमें सॉल्व नहीं हुआ। तो थर्ड उनको कहा गया लेकिन वो बैठ नहीं रहे हैं, तो बाध्य किया, आज जॉइंट फोरम को बाध्य किया जो 20% बोनस के लिए ये फर्स्ट ब्लॉक जो इतना उद्योग हित में फर्स्ट ब्लॉक में मजबूर होना पड़ रहा है आंदोलन में जाने के लिए कि हमारा बोनस तो ख़त्म हो जाएगा अगर हम लोग नहीं लेंगे। सेकेंड, हम लोग का मिनिमम वेजेस 2015 के बाद ड्यूज चल रहा है। कोई भी गवर्नमेंट का थोड़ा भी प्रयास नहीं है जो मिनिमम वेजेस का बैठक करके हमारा जो मजदूर है, इतने लाख मजदूर पूरा उत्तर बंगाल में, इसके हित में सरकार एकदम नींद में सो गया, माने मालिक हित में चला गया, श्रमिक भवन मालिक भवन बन गया। इससे प्रतीत होता है बंगाल में श्रमिक भवन श्रमिक के लिए नहीं रहा, ये मालिक का भवन हो चुका है। तो ये हम लोग मिनिमम वेजेस भी उसके ऊपर भी आंदोलन हम लोग करेंगे। 30% जो लैंड है घोषणा कर दिया 15%, फिर 30%, आगे ये 45% भी हो सकता है। तो इसके भी विरोध में जॉइंट फोरम लड़ेगा। आंदोलन गणतंत्र के जो डेमोक्रेसी है वो डेमोक्रेसी मेंटेन करके, लेबर लॉ मेंटेन करके हम लोग आंदोलन में जाएंगे, इसमें कोई शक नहीं है। और जो जितने भी बगान बंद है, बंद बगान के जो आज धीरे धीरे बंद कर रहा है और श्रमिक को डरा रहा है, जो देखो हम बंद कर रहे हैं, तुम लोग ज़्यादा आंदोलन में जाओगे तो गार्डन बंद हो जाएगा, ऐसा भयभीत नहीं होना है। हमारा जॉइंट फोरम श्रमिक हित में आंदोलन में जाएगी। हम लोग कल से सभी बागान का विजिट करेंगे, फिर 21 तारीख को हम लोग श्रमिक भवन घेराव करेंगे, डिमांड रखेंगे। प्रिंसिपल सेक्रेटरी को अभी डिसीजन लिए हम लोग चिट्ठी देंगे, बाकी मंत्री महोदय को भी, लेबर मिनिस्टर मलय घटक जी को भी चिट्ठी देंगे।
पहले आवेदन करेंगे as per trade union rule जो कहता है। अगर आवेदन नहीं मानता है तो धीरे धीरे ये उग्र से उग्र आंदोलन होगा मजदूर हित में। हम लोग जो करना है वो करके रहेगा।